दुनियाँलाई मुख देखाएर के हान्ने भने के कतिचोटि हान्ने, एकचोटि हान्ने, दुईचोटि हान्ने। एक छिछि अति भयो अरे, अति भयो जस्तो लाग्छ भने गयो हुन्छ, के साह्रो हो अरे। अब साह्रो त हो नि, अब के गर्नु, उनीहरूले हामीलाई छाडा बोल्नुहुन्छ नि हो भने। के भने कुमार, त्यही भने चितवनको पनि आउँछ, सबैको आउँछ। किन हेर्नु मेरो फेस, हेर्नै पर्दैन। केमा लाइभमा छ, कोसँग बिजी छ त्यो चाहिँ फेरि होस् न त। तनाव कोही छैन अरे। हेलो,
हजुर के भन्छ केटाहरू त्यस्तै होइन, भर्खर सिक्दै गरेकोहरू त्यस्तो हुन्छ क्या, चलाइराख्नुलाई।
त्यस्तो होइन, भर्खर भर्खर सिकेको नि हेर लेभल 4 लेभल, अनि पुरा त्यो छाडा बोलिरहने कि, अनि एक दिन पो हुन्छ, दुई दिन पो सहिन्छ होइन, सधैँ सधैँ सधैँ। अनि कतिचोटि लाइभ बन्द गर्नु, कतिचोटि तिनीहरूलाई किक आउट, मलाई के थाहा भने मैले राख्छु, अनि कतिचोटि तिनीहरूलाई किक आउट हान्नु, कतिचोटि उ गर्नु होइन, सधैँ एउटा त हुँदैन नि त। अनि सहेर बस्नु हामी चाहिँ, हामीलाई पनि बोल्न आउँछ नि यार, बोल्ने नभन्नुहोस् ल।
त्यो पनि सही होइन। तिन चार लेभलको भाइहरू त्यो क्या भर्खर भर्खर चलाउन सिकेको हुन्छ, अनि कि म्युट हानिदिँदा हुन्छ।
ए अँ, म्युट हान्दै पनि आउँछ भने हेर न।
नभए त्यस्तो भन्दा नि एडमिन होइन एडमिन बनाउने होइन, एडमिन बनाउने अनि किक हान्ने, फेरि एडमिन बनाउने किक हान्नुपर्छ अनि सकियो।
अँ, एडमिन बनाएको त हो नि, खोइ एडमिन त दुईजना आउँदैन अनि। त्यहाँ हेर नि, त्यहाँ त्यसले लेखेको हेर त, ल हेर न, अब यसले यहाँनिर यस्तो लेखाएको छ, अब यसलाई रिस उठ्दैन त नि, यसले बोलेको लेख्दाखेरि हेर त त्यहाँनिर।
होइन जसले त्यस्तो बोल्छ नि एडमिन बनाउने लालकृष्ण त्यस्तो नबोल यार, केटीहरूको आफ्नो चेलीबेटीकोमा त्यस्तो बोल्नै मन छ भने आउन त, म बास एसपी हो होइन, मेरो रोडमा आउनु, हामी दुइटा गफ गरौँला के भयो र। तर केटीहरूकोमा यस्तो नबोल्नु राम्रो।
केटीको लाइफमा आएर हिरो बन्छ हेर न यिनीहरू, आफू लाइफ खोल्न पनि सक्दैन होइन, माग्नेहरू सारा कुत्ताहरू आफू लाइफ खोल्न पनि सक्दैन, अर्काको लाइफमा त हुन्थ्यो यार, केटीको लाइफमा आएर हिरो बन्न खोज्छ हेर न।
केटीकोमा हो साथीहरू, मुटु छ भने केटाहरूकोमा गएर बोल्न सक्नुपर्छ, केटीहरूकोमा त के पो बोल्नु हो त, आफैलाई कमजोरी नबनाऊ।
त्यही भने केटीहरूको मारेर के बोल्नु,
त्यही त,
तनाव हुन्छ भने कहिले काहीँ यार बोल्दिनँ भन है, बाध्य लाग्छ। अब हामी त हुन त फ्यामिली ब्याकग्राउन्डबाट होइन, त्यो नि यो माग्नेहरूले गर्दाखेरि हो कि, त्यही भन।
त्यही मैले त्यही हामी कहिले कस्तो हुन्छ भने होइन, केटाहरूलाई त्यस्तो झगडा गर्न मन लाग्यो भने केटाको लागि
ल हेर ल हेर, ठमेलको दादा अरे फेरि यो कुन चाहिँ माग्ने, कुन चाहिँ ट्याक्सी ड्राइभर होला यो होइन, ठमेलको दादा अरे ट्याक्सी चलाएर हिँड्छ होला मुजी, रातभरि केटीहरू छम्माहरू बोकेर मान्छेलाई खाते।
पोखरामा
रत्न पार्क जान त, रत्न पार्क त
होइन कता नभन्छ नि कान्छा, त्यस्तो नलेख यार। ठमेलको दादा मलाई फलो गर, मेरो ब्रोडमा आऊ न त, सबै केटाहरू आऊ मेरो ब्रोडमा, पालै पालो गफ गरौँला, के भएको छ र। तर डिस्टर्ब नगरिदियो के ऊ चेलीबेटीहरूले लाइभ चलाएको छ कि राम्रोसँग बोल होइन, राम्रोसँग बोल, राम्रोसँग गफ गर, सक्छ भने आए।
मैले केही भनेको छैन। ल हेर्नु है, मैले अघि म अब यहाँ मजाले म यहाँ मेरो दाईहरू मेरो मामाहरूसँग कुरा गरिरहेको थिएँ, एक्कासी आएर त्यस्तो छाडा बोल्छ ल हेर है। अनि ब्लक गरेँ फेरि अर्को आइडीबाट आउँछ, फेरि ब्लक गरेँ फेरि अर्को, अनि अति त गर्नु हुँदैन नि यिनीहरूले, गर्नु खोजेको के हो त नि, बिगो भन्ने कुरा थाहा छैन यो माग्नेहरूलाई।
उनीहरूको पनि दिदी बहिनी होला, त्यस्तो नगर यार साथीहरू प्लिज।
दिदी बहिनी छैन यार यिनीहरूको, यिनीहरू दिदी बहिनी छैन, यिनीहरू आमाबाट जन्मेको होइन, यिनीहरू यो मुजीहरू आकाशबाट फुत्त फुत्त झरेको बिना बाउको के, बिना आमाको सन्तान यिनीहरू माग्नेहरू, ठमेलको यिनीहरू माग्नेहरू, मान्छेलाई ठमेलमा बस्यो थुक्क मुजी। आमाको त्यस्तो मनपर्ने मान्छे घरमा आइज न, कोरियामा कसको त्यो बाटो बारी खनेर बसेको, तेरो आमा र तेरो दिदी बहिनी कुरेर बसेको छ त तँलाई घरमा मुजी, आइज घरमा, तेरो आमा र तेरो बहिनीलाई नभेटेको पनि थुप्रै भयो होला, आमा र दिदी बहिनीबाट सुरु गर त साला थुक्क।
भयो छोड्देऊ, तिमीले मुख नछाड के त्यहाँ छोड्दै हुन्छ लेख्नु के भयो त नि।
हेर न हेर, यहाँ हेर न यिनीहरूले लेखेको,
मलाई यस्तो गर न, म तिम्रो ब्रोडमा हुँदासम्मको लागि मात्रै एडमिन बनाइदिन्छु, सबैलाई म म्युट हान्दै जान्छु, अनि आउँदैन एकपालि लेख्छ।
कति म्युट हान्नु कि, कति म्युट हान्नु कि यिनीहरूलाई। मैले एडमिन गराएकोहरू कहाँ गयो कहाँ गयो, यिनीहरूले हेपेको मलाई।
त्यही भएर होइन, के हुन्छ भने एक्चुअली भन्नुपर्दा केटाहरू को चाहना के हुन्छ नि, केटीले यस्तै बोल्दै त हुन्थ्यो भन्ने चाहना राख्छन्, त्यो भएर आउने हो क्या खास।
त्यही हो, अब त्यही हो। यिनीहरूलाई के भन्नु, यो माग्नेहरू कसम नेपालमा भएको भए चाहिँ ड्यामका ड्याम भाटा कारबाही गर्न मलाई पनि आउँथ्यो।
केटीहरूले यस्तो बोल्दै
यो माग्नेहरू कहाँनिर होला? अघि भर्खर मैले ब्लक गरेको आइडी रहेछ कि।
ए नेपालमा भए त तिमीले यस्तै हिर्काउँथ्यौ होला, खुकुरीले ट्याक्क घाँटीमा एउटा
फेरि खुकुरीले होइन कसम, मैले काँडे लट्ठीले ल्याएर नि, काँडे लट्ठीले मैले कसम त्यो चार्ज नगरेको धेरै भएको थियो, कसम भित्र ल्याएर ड्यामका ड्याम कुटेर यिनीहरूलाई जाने थिएँ मैले।
खुन पर्न लाग्ने क्या।
के गर्नु, मान्दैन, यस्तै हो। झक्कास झापालीजी लाइभ सेभ नगर्नुहोस् है। कहाँबाट हो तपाईँ? एसपिजी?
म कतारमा छु हजुर, कतारबाट हो म।
ए कतारमा। ए ल ठिक छ।
यो नेपालको लाइफभित्र आएको थिएँ अनि यसो घुम्नु कहिले काहीँ छिर्छु अनि सीताको लाइफमा आज आएको, रमाइलो हुँदो रहेछ।
अनि हेर न यहाँ मेरोमा यस्तो छ। रमाइलो, अझ म बोलेको छैन, अझ म बोल्नलाई बाँकी नै छ। अहिले मैले बोल्नु पऱ्यो भने फेरि म त यहाँनिर सबैले कान थुन्नुपर्ने बनाइदिन्छु। यहाँ कम त न्यु खोज्छ यिनीहरूले।
होइन होइन, तिमी त्यस्तै सुन्नको लागि आएको, त्यस्तो नबोल क्या, तिम्रो नि बानी बिग्रिन्छ फेरि।
बिग्रोस् बानी।
एकपालि बोल्यो दुईपालि।
म कस्तो छु के छु भनेर त मलाई पर्सनल लाइफमा चिन्नेहरूले मलाई मेरो चिनिहालेको छ होइन, मलाई चिनिहालेको छ। अब यो नचिन्ने यो माग्ने बिगोको भिखारीहरूले मलाई चिन्नु पर्दैन।
हो
ओके बाई। के छ हौ उतातिरको हाल खबर?
हो
यो माग्नेहरूले मलाई चिन्नै पर्दैन नि, यो साला बिगोमा 2 रुपियाँ खोज्दै हिँड्ने माग्नेहरूले। साला खातेहरू। म कस्तो छु कुन पोजिसनमा छु भने त मलाई चिन्नेले चिनिहाल्छ नि होइन।
ल
ए ल ल, तपाईँ लाइभ बिजी हो भने राख्छु नि त।
अब एसपी ब्रो के गर्नु हो? के छ हौ साथी यार खबर? आराम हुनुहुन्छ? म पनि यसो छासो छिरिराखेको थिएँ यार। भन्नु साथी। साथी पनि यतै माथि आएर पल आएर बसेको रहेछ अघिदेखि।
को साथी?
साथी 34 के 34।
ए अँ, अघि आएर बस्नुभएको।
यस्तो हुन्छ कि कस्तो हुन्छ, अब हामीहरू भनेको पुरानो कसरी चलाउने के गर्ने हामीलाई सबै थाहा हुन्छ होइन, अनि यस्तोतिर वास्ता पनि गरिँदैन।
त्यही त। होइन, नयाँले आउँदाखेरि चाहिँ त्यो युट्युबमा हेरेर आउँदो रहेछ कि। अनि युट्युबमा हेरेपछि त होइन, अनि त्यो युट्युबमा धेरै छाडा बोलेको छ नि त, अनि त्यही देखेर यस्तै बोल्नु पर्ने रहेछ भन्ने खाएर आउने हो कि यिनीहरू। के छ अरू हालखबर? ठिक छ नि होइन?
ल ल अब त्यस एकदम एकदम झक्कास छ होइन, बसिराखेको छु
ल आउँदै गर्नु होला मेरो ब्रोडकास्टतिर है। हस् हस् हस्।
म यहीँ माथि।
हो नि, को माग्ने हो फेरि? एसपी सीता पट्यो पट्यो भन्छ, अनि मैले किक आउट हान्छु है फेरि म त।